जुजुलापा, welcome back to my channel अनि गुड मर्निङ। आज चाहिँ यस्तो बिहान बिहान हामी हिँड्न लागेको छौँ। आज कहाँको सवारी हो भन्दाखेरि सोल। सोल हामी जान लागेको, म र उषा मात्रै जान लागेको। बिहान भर्खर झिसमिसे बिहान, झिसमिसे बिहान त भन्छ नि होइन।
हामीलाई बाहिर कतै जानु पर्यो भने बेलुका बिहान
हिजै रेडी पारेर राखेको।
बच्चाको याद आएको के, बच्चामा त्यस्तै हुन्थ्यो नि कतै जानु पर्यो भने क्या।
अनि हामीले चाहिँ अहिले ट्याक्सी बोलाइसक्यो, अब ट्याक्सी आउँछ अनि हामी जान्छौँ बाहिर। त्यो उता पछाडिको मौसम कस्तो राम्रो देख्यो क्या, घाम लाग्ला जस्तो। आज चाहिँ म सोल जाँदैछु अनि आज म सोलमा के के गर्छु हजुरहरूले देखाउँछु। अनि म आज सोलमा चाहिँ सपिङ पनि गर्छु अनि स्पेसली कपाल काट्छु आज म। अनि आज म कपाल काट्नु लागेको, कस्तो देख्छु थाहा छैन गाइस।
यस्तो क्या हजुरहरूलाई।
जाडो महिनामा हिँड्दाखेरि जाडो जाडो भइरहेछ अहिले गाइस। अनि यहाँनिर ऊ यस्तो कुप्रो परेर हिँड्छ, जाडो नभए जस्तो हिँड्नुपर्छ क्या पुरा जाडो भए पनि होइन, फेसमा जाडो चाहिँ देखाउनु भएन गाइस।
안녕하세요.
आइ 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 ए हो ट्याक्सी आयो गाइस हाम्रो।
안녕하세요.
I
몇 시 차 타요?
네?
여러분?
네.
응? 어디 가는 건데?
서울.
서울이에요.
서울이요?
네.
네.
빨리빨리 가야 되겠네. 유튜브.
조금 빨리 해주세요.
감사합니다.
오케이.
감사합니다.
빨리 가요.
गाइस हामीले चाहिँ टिकटै काटेको छैन, त्यही भएर यहाँ हतार हतार हेर यो टिकट काट्नलाई 7:05को छ, 7:02 भइसक्यो टिकट काटे।
7-5को होइन त?
6 नम्बर प्लेटफर्ममा छ।
가는 거예요. 혁신도시에서 가는 거예요.
खाली चाहिँ आज चाहिँ सिट जम्मा 3जना छौँ हामी यहाँबाट। यस्तो दौडी दौडी फाइनली टिकट पायो।
혁신도시बाट जानेहरू।
फाइनली गाइस हामी सोलमा आइपुग्यो, दोङसाउल। हामी चाहिँ अहिले दोङसाउलमा छौँ। अब हामी चाहिँ ट्रेन चढेर, ट्रेन त हो नि होइन, ट्रेन चढेर अब हामी पहिला कहाँनिर जान्छौँ भने पहिला मेरो कपाल काट्न जान्छु गाइस।
दोङदेमुनमा कपाल काट
म कपाल काट्नलाई सोल आएको अरे कि सुन्दाखेरि पनि भए कपाल काट्न सोल गएको भने जस्तो कि। हल्का फुल्का सपिङ पनि गर्नलाई। आज कस्तो राम्रो मौसम भइरहेको रहेछ अनि यस्तो राम्रो पुतलीहरू।
घाम लागेर राम्रो के है।
हामी सिधै पहिला दोङसाउल, ए दोङसाउल, हामी दोङसाउलमा छौँ, दोङदेमुनमा जानु लागेको अब गाइस। अनि अब सिधै हामी दोङदेमुनमा जान्छौँ, त्यहाँ गएर कपाल काटेर चाहिँ हामी सपिङ गर्न जान्छौँ अर्को ठाउँमा गाइस। गाइस अब चाहिँ हामी दोङदेमुन जानको लागि यहाँ पारी गएर उयो माथि सिसामा भएको चाहिँ ट्रेन जाने ठाउँ हो, अनि त्यहाँबाट हामी जान्छौँ गाइस। गाइस हामी चाहिँ कार्डमा पैसा छैन, त्यसैले यहाँनिर पैसा हाल्न लागेको। अब यस्तो मिलाएर हाल त।
प्लिज ले लो। नहीं चाहिए। राखेको पैसा चल्दैन भने
मार्छु क्या मैले।
कतै तार्ने क्या।
गाइस अघि चाहिँ हामी रिचार्ज गऱ्यो, अनि रिचार्ज किन गऱ्यो भन्दाखेरि यहाँबाट चाहिँ फेरि पैसा नभयो भने हामीलाई यहाँबाट छिराउँदैन गाइस। गाइस हामी दुईजनै फेरि के यो सबै चढ्न नजान्ने मान्छे हो। आज फर्स्ट टाइम यसरी हिँड्दैछौँ, कसरी चढ्ने सिक्दै पनि छौँ। मलाई एकजना साथीले सिकाउनु त भएको थियो, तर अब बिर्सिसक्यो फेरि। अनि आज चाहिँ होइन जहिले यसरी हुँदैन, एक्लै हिँड्नुपर्छ कहिले काहीँ पनि भनेर पनि सिक्नुपर्छ भनेर आज हामी दुईजनै नजान्ने मान्छे आएको छौँ।
हराउँदै हराउँदै।
टुङ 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 हामी कुरिरहेको छौँ। यता यतैबाट चलौँ, यहीँ हो हाम्रो आयो गाई। आज मान्छे छैन ए खाली रहेछ आज।
이번 역은 동대문 역사문화공원 DDP역입니다.
आइपुग्यो।
내리실 문은 오른아진에 주의하시기 바랍니다.
मैले यहाँ आएपछि जान्छु कि फेरि।
गाइस हामी चाहिँ यहाँ हिस्टोरिकल प्लेसमा झरिसकेपछि अनि यो ब्लू लाइनबाट चाहिँ हामी अब दोङदेमुन जानको लागि यो ब्लू लाइन फोर लाइनबाट जानुपर्छ गाइस। ट्रेन चढ्नुपर्छ अनि मात्रै हामी आइपुग्छौँ दोङदेमुन। नजान्ने भने के रहेछ त गाइज, के सिक्न चाह्यो भने जे पनि जानिँदो रहेछ।
अच्छा।
आज आएर थाहा पायो क्या। ए लु अब थाहा भयो ल, चढ्न आयो हामी। ओइदो जानलाई होइन, दोङदेमुन जानलाई। त्यही भएर यहाँ ट्रेन आइसक्यो गाइस।
यहाँ समाएर बस्नु। कति धेरै मान्छे गाइज।
हामी कति नम्बरमा निस्किने भन्ने चाहिँ हो क्या।
गाइज हामी दोङदेमुन आइपुग्यो। अब हामी निस्किने ठाउँ है, यहाँनिर हेरेर जानुपर्छ। अब हेरौँ न गाइज, हामी बाहिर निस्किन खोजेको, निस्किनलाई यहाँ
सौर्य इन्छन सिङजङ
हामीसँग चढेको मान्छेहरूको पछि लाग्दै हिँडेको छ। यतै होला होइन? अनि त्यो निस्किने बेला त्यो देखाउनु पर्ने त, अनि त्यो देखाएन। अनि लु उताबाट हो।
9 नम्बरमा
ए
ठ्याक्क त्यो बजारको माथिबाट निस्किन्छ।
ल ल ल 9 नम्बर मार्च।
9 नम्बर छैन, 6 मात्रै रहेछ क्या।
होइन होइन,
फेरि हुन्छ क्या हामी।
गाइस हामी बल्ल मेन रोड निस्क्यौँ। Thank you, thank you मलाई। ओइ आइपुग्यो हामी। Oh my God. हामी अब जानुपर्ने हो यता उता साइडमा।
यताबाट उताबाट र यताबाट यताबाट।
ओइ कस्तो राम्रो ठाउँ देखेको।
कोरिया हो नि त गाई।
यो कस्तो राम्रो छ यो ठाउँ, फोटो खिच्दा यस्तो राम्रो आउँछ। ए जेब्रा क्रस खोल्यो होला होइन त?
ए यहाँ जेरो कसै छैन रहेछ हौ।
उता ऊ जेब्रा क्रस खुल्ला छ त। गाइस यस्तो छ यो जेब्रा क्रस, यस्तो छ अरे, अनि दौडिनु परिहाल्छ। ओइ पिउ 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 रे।
उता निस्किनु पर्ने, यता निस्केछ क्या मिना अस्ति नै।
फाइनली गाइस यस्तो प्राउड फिल भइरहेछ अरे क्या आफूले आफूलाई।
पुरा मेरो नाक पनि ठुलो ठुलो भइरहेछ।
हामीलाई फेरि दुईजना उस्तै के थाहै नभएको, अनि के कहाँबाट झर्ने, अब 9सम्म चाहिँ 9बाट थाहा छ, 9बाट झर्ने भनेर देख्यो, तर कहाँ हो कहाँ एरै देखेन। त्यसैले मैले साथीलाई सोधेर उ गरेँ। पछाडि कस्तो राम्रो ठाउँ छ साउल गाइस, साउल दोङदेमुन साउल। यो दोङदेमुनमा चाहिँ गाइस नेपाली नहुने भन्ने हुँदैन, नेपाली यति धेरै हुन्छ दोङदेमुनमा, जहाँ पनि बाटोमा ल हेर अगाडि पनि। हामीलाई पनि दिन्छ, हामीलाई नदिने, हामीलाई नदिने।
चर्चको हामीलाई नदिने भिडियो बनाएको अरे कि दिन्छ भनेर अझ बुढाबुढीहरूलाई मात्रै दिने थियो क्या।
अमै कस्तो रुड।
हामी भर्खर गयो नि त।
त्यो तातो हुने, हात तातो हुने जस्तो छ हो आन्टी भनेर यसरी क्या हातमा देखाउनु।
अँ तिनवटा रहेछ, हामी तिनजना।
नेपालतिर बेच्ने जस्तो लाग्यो क्या यस्तो हेर्दाखेरि। अच्छा 5बाट आयो भने चाहिँ ठ्याक्कै यहाँ आइपुग्ने हो क्या। ल ल याद भयो है, धेरै कुरा थाहा भयो है।
अब थाहा भयो नि त।
त्यसैले गाई चाहिँ हामी आउँदाखेरि एक्लै आउनुपर्छ कि, कति कुरा छ,
त्यही फर्स्टचोटि हो नि त आफै आएको।
कति कुरा जानिन्छ, त्यही भएर एक्लै आउनुपर्छ, सिक्नुपर्छ। आज थाहा पाएँ।
तपाईँहरू केही काम छैन भने पनि एक्लै आउनु होला, किनभनेदेखि अब जहिले हामीसँग साथीहरू हुँदैन नि त जाने, कहिलेकाहीँ त आफै एक्लै हिँड्नु। त्यही भएर बरु हराउँछ छिटो बाल भएन, तर आउनु चाहिँ पऱ्यो। जेब्रा क्रसै देख्दिनँ त म, अनि
ए कहाँ हो जेब्रा क्रस थियो त अनि?
जेब्रा क्रसै देख्दिनँ त म।
नेपाली रेस्टुरेन्ट त्यहाँ छ। ए जेब्रा क्रस मेटा रहेछ यहाँ अनि।
कहाँ?
मेटा पुरा आयो जेब्रा क्रस छेउमै आएर यहाँनिर चाहिँ जेब्रा क्रस
अनि देखिन, अनि खै त नि यो यस्तोहरूमा त देखेन त।
यहीँनिर हो क्या गाइस, सबै यहाँ रेमिट बनाउने, नेपाली ब्याङ्कहरूको अकाउन्टहरू खाताहरू बनाउँछ भने चाहिँ यहीँ आएर बनाउने हो खास गरी। गाइस म चाहिँ यहीँ कपाल काट्ने हो, अब त्यहाँबाट भित्र जान्छु जस्तो लागेको छ कपाल काट्न। पहिला खाने, केही खाने, अनि मात्रै हामी कपाल काट्न जान्छौँ। त्यही गाइस।
मिनाको फाइनल लुक हेर्न नभुल्नु होला।
यो के अरे बिफोर र आफ्टर भनेर क्या हो त। यति लामो कपाल आमा छोटो पार्छु गाइस, तर सुहाउँदैन होला। तर मलाई अब जाडो महिनामा चाहिँ काट्नु मन छ क्या। त्यो लामो कपाल झन् पातलो, यहाँ कोरियादेखि त कपाल पनि झर्ने भएको छ कोरिया आएर, अनि झन् पातलो देख्ने, अनि त्यही भएर हो गाइस अब चाहिँ मैले कपाल काटेर बाक्लो बनाउँछु रे।
नलगै
नेपालीहरू टन्नै हुन्छ है, पाट्टै पछि देखिन्छ गाइस। यहाँ आयो भने चाहिँ नेपालमै आएको जस्तो फिल हुन्छ है। जसलाई हेरे पनि नेपाली कोरियन हेर्न गाह्रो हुन्छ बरु कोरियन देख्नलाई। यस्तो
होला नि।
उता पनि छ छन चाहिँ।
नमस्ते दाई।
नमस्ते।
ए धन्यवाद।
र यहाँ नेपालीहरूले यस्तो यस्तो बालिरहेको हुन्छ। जिएमई रेमिट्स बनाउने हो भने चाहिँ यहाँ चाहिँ गाइज दोङदेमुनमा आएर।
हो सरी
थिएँ नि गाइज, जहाँ पनि हेरौँ नेपाली पनि नेपाली बोलिरहेको छ। मलाई थाहा छैन नि खाने ठाउँ कहाँ छ। ए
हेर न, सब यस्तो छ अनि भित्र छिर्नुपर्ने ठाउँ छ, कहाँ छिर्नु पर्ने कहाँ छिर्नु पर्ने।
नेपाली रेस्टुरेन्ट टन्नै छ क्या हो यहाँ हो? ए यहाँ पनि रोयल इन्डियन रे मेनु के खाने? Royal Indian Nepali restaurant guys, हामी रोयलमा जाने हो, रोयल भनेर। हामी रोयल भन्दा के कम भनौँ जाने हो? होइन होइन, के चोर जस्तो कि अझ। कोही छैन, ए मान्छे छैन क्या।
हेलो,
गाइज हामी आएको यहाँ झन् ढिलो भएको छ अनि कहाँ कुरेर बस्नु त म उषा मान्छे हुनुहुन्न रहेछ। हामी फर्केको गाइज। अब हामी
त्यही भएर हो क्या मलाई नेपाली मन पर्दैन।
जेमा पनि छैन कि लो हेर न। ए सिसी क्यामेरा त्यहाँ राखेको रहेछ, अब थाहा होस् न दुइटा केटी राम्ररी गएको थियो भनेर। सिसी क्यामेरा खोइ अनुहार देखाउँदै। Oh my god, oh my god, यहाँ
जमिना, नाना रेस्टुरेन्ट जमिना।
नाना हामी आयौँ। के हो यस्तो, के हो खानालाई पनि यस्तो दुःख।
तिन तला
ओहो तिन त
कहाँ छ लिफ्ट? ए लिफ्ट
ल यहाँनिर त नेपालको त्यो होटलमा आउनु के अरे गएको जस्तो फिल भयो त। नाना भन्दाखेरि त मैले
गाइस झन्डै म हेर्नु
ए कस्तो त्यो असनमा आएको जस्तो फिल भएको।
धेरै नाना धेरै नाना सिरियलमा हो, इन्डियन सिरियलमा हो।
भएन यो नि बन्द बन्द। खानालाई नि यस्तो दुःख गाइज, हामी कति दुई ठाउँमा गइसक्यो। अब लास्ट एउटा ठाउँमा जाने हो, हेरौँ त्यहाँ गएर जान्छ हुँदैन गाइज। भोक लागिसक्यो बिहान। अब अर्को ठाउँमा जाउँ। यति धेरै छ नेपाली रेस्टुरेन्ट, खै त खोलेको हामी आउँछ भनेर थाहा छैन क्या हो रे।
तर किन बिहान खोलेन क्या हो तर नि?
होइन हो खोल्थ्यो यहाँबाट हो, योबाट चाहिँ होला,
तर होइन हौ, खोल्थ्यो त। कहाँबाट?
यहाँबाट। अँ यहाँ छ, यहाँ आएको छ कि छैन?
नेपाली थाई खाना पाइन्छ अरे।
छैन, यहाँ आएको थियो क्या दाइहरूसँग।
नेपाली थाई खाना
घरभित्र आउने हुने क्रम, बाहिर जाँदा आउँदा ढोका बन्द गरिदिनु होला अरे, कस्तोमा के होला जस्तो छ। गाइज यहाँनिर यो यस्तो राम्रो छ यहाँनिर, यो हेर न फुलहरू। हामी चाहिँ दाइहरूसँग आफूलाई यहाँ बसेको थिएँ, यहीँ बस्छ नि। गाइज हाम्रो मेनु आइपुग्यो रे क्या, मेनु हाम्रो खानेकुरा आइपुग्यो गाइज। उषा चाहिँ खाना खाने र उसको खाना आउँदैछ। गाइज हामीले गल्ती गऱ्यौँ, हामी अघि आएर बसेर पहिला पहिला फोटो के अरे फोटोले पहिला कपाल काटेर मात्रै खाना खान आउनु पर्ने। एक घन्टा भइसक्यो कुरेको, अब भरे ढिलो भयो भने त आएन। अहिले हाम्रो खाना आइसक्यो, ऊ खाइसक्यो त्यहाँ। मलाई एक्चुली खाने पनि छैन, ठिकै छ अब म खान्छु। अब हामी खाना खान्छु गाइज, खाना होइन म त मोमो चाउमिन, उषा चाहिँ खाना खानु लाग्छ गाइज। भन्दै खाना नि खानु लाग्छ, यहाँ चाउमिन कम छ, जति खाए नि जिउ लाग्दैन उसको। खै अहिले
खानाको लागि भित्र छ त,
उषाको खाना म चाहिँ जे पनि अनहेल्दी चिज खाने हो क्या, ऊ भने हेल्दी चिज खाना खाएर हेल्दी भन्छ, म भनेको मोमो चाउमिन।
त्यही।
गाइज हामी चाहिँ भर्खर खाना खाएर बाहिर निस्क्यौँ। अब चाहिँ म कपाल काट्न जाने, बिहानदेखि कपाल काट्ने कहिलेदेखि भनेको, फाइनली गाइज कपाल काट्ने मौका पाएको छु मैले। अब कपाल काट्न जान्छु, सिधै ढिलो हुन्छ, अहिले सपिङ पनि गर्नु जानु छ। खाना हामीले गल्ती गरेको कि पहिला खाना खाएर केही छैन। अब गएर म त्यहाँनिर हजुरहरूलाई भियतनामी केटा देखाउँछु अनि हजुरहरूको मुड फ्रेस हुन्छ अरे। हामी कपाल काट्ने ठाउँमा आइपुग्यौँ। त्यो गरेर चाहिँ देखाउनु पर्दैन ल।
ल।
केटा केटा भनेर त छैन, आज केटी छ। अब मेरो हेयर वास गर्नु।
चाहिँ मिनाको कपाल धुने क्रम जारी छ गाइस। ऊ चाहिँ एकदम फिल दिइरहेको छ पुरा चिलमा। अनि उसलाई चाहिँ के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी त के भन्नु, उसले सोचेको थियो केटाहरू हुन्छ ओहो राम्रो राम्रो भनेर, तर यहाँ चाहिँ हाम्रो क्युट क्युट दिदीहरू हुनुहुन्छ।
알 수 없어. 원래 이맘쯤 너와의 여행을 생각했었는데 yeah.
यता हेर त मिना, तिमीलाई त टावलमा पनि कस्तो राम्रो सुहाइरहेछ।
선물을 준비했겠지. 기뻐할 너를
अहिले चाहिँ मिनाको कपाल काट्नु सुरु भइसक्यो।
왜 이런 생각을
कपाल गाइज, मिनाको कपाल काटेको यो चाहिँ सबै टाटा बाई बाई।
गाइस, मैले कपाल काटेँ, कस्तो देखेको छु?
होइन, मैले भोलि काट्दै भन्दा चाहिँ भिडियो
गाइस, मेरो फाइनल लुक त अझै अर्कै लागिरहेको छ। कस्तो देखाएको छ भनिदिनुहोस् गाइस। कपाल मैले छुट्टै काट्दै अब बिल पे गर्छु। मेरो कति भयो गाइस? मेरो यो फाइनल लुक छि, कस्तो छक्का जस्तो देखा गाइस।
बात तो सही है।
गाइस, हामी चाहिँ मैले चाहिँ भर्खर कपाल काटेँ। अब चाहिँ हामी होङ्दे होइन, होङ्देमा जान लागेको। अब कति 12 बजिसक्यो।
12 बजे गाइस, अब
अब कति बजी, 7 कति 7, 7:30को टिकट काटेको छ। अनि टिकट काटेर अब जानै पर्छ गाइस, त्यही भएर छिटो छिटो गर्नुपर्छ गाइस। अब हामी होङ्देको जानको लागि हामी फेरि ट्रेन चढ्न जाँदैछु गाइस। ला अब जेब्रा क्रस, हामी अघि त्यो बाटोबाट आएको थियो गाइस, अनि हामी त्यहीँबाट जानुपर्छ। अनि त्यही भएर त्यही ठाउँमा गएर चाहिँ अब ट्रेन चढ्छौँ गाइस। यो सोलको हेर्नुहोस्, दोङदेमुनको सहर। हामी यहाँ जेब्रा क्रसमा बसिरहेछौँ रोड क्रस गर्न। गाइस, हामी फेरि होङ्देको लागि अब सबै चढ्नलाई हामी तल जाँदैछौँ। क्रिसमस आउनु लाग्यो गाइस, त्यही भएर यहाँ क्रिसमस गएर। बाई दोङदेमुन।
अब कति एक वर्ष पछाडि हो बिना?
होइन, चाँडै आउँछु। कोही साथी घुम्ने मान्छे भयो भने आउँछु रे। गाइस, हामी यहाँनिर अहिले हामी गाइस कहाँ छौँ भन्दाखेरि दोङदेमुन यहाँ छौँ। अब हामी पुग्नुपर्छ यहाँनिर।
ऊ यहाँ मिना
अनि हामी यहाँनिर
उल्जुरो सागाटे, यो मैले यो भनेको होइन, यो 4 नम्बरबाट चढ्नुपर्छ क्या हामी। उल्जुरो उहाँ देखाएको थिएँ कि मैले अघि, यहाँ उल्जुरो सागा यहाँ। यो मैले यो भनेको होइन, यो 4 नम्बरबाट चढ्नुपर्छ क्या हामी।
यस्तै हो नजान्ने मान्छे आएपछि हामी गाइस यहाँ जानुपर्ने मान्छे हामी ट्रेन चढेर यो ठाउँमा आएर यहाँ आइपुगेको छौँ। अब के गरौँ, अब कहाँबाट चढ्ने के गर्ने थाहा छैन। कल पनि कसैले रिसिभ गर्दैन गाइस, के गर्नु अब यो हेर्दै बस्नु हो। गाइस, हामी चाहिँ हराइ हराइ भए पनि होङ्दे होङ्दे आइपुग्यो गाइस। अब हामी होङ्दे झर्छौँ। हामीलाई कम प्रेसर भयो गाइस, ठाउँ थाहा नभएर ट्रेन चेन्ज गर्नु पर्यो।
गाइस, म त डरे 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 डरे।
केही छैन, जाने छु एकदम। अब त मैले यति सोधेको छु दिदी दाइ उयो होइन ए सिन्चन।
कहाँ जानु लाग्यो यहाँ होइन,
अब चाहिँ एउटा स्टेसनमा झर्ने हो गाइस हामी, अनि त्यसपछि shopping video guys, shopping. Finally guys, हामी हराएर यो ठाउँ आइपुग्यो होङ्दे। अब 9 नम्बर गेटबाट, 9 नम्बर गेटबाट झर्ने। यत्रो लेखाएको छ कि अझ कहाँनिर होला त?
यता यता होला नि त, 1 2 3 4 5 6 7 8 9 यतै हो।
9सम्म यहीँ जाने हो भनेर ल्याएछ है त। के साह्रो मान्छे हो यो, नदेखाइकन निस्किन मिल्दैन अरे। औ 9 यता माथि। यसरी हेर्ने गाइस।
गाइस हेर्न सक्नुहुन्छ।
गाइस यहाँनिर ओहो ल अब यहाँनिर चाहिँ सुरु भयो सपिङ।
अब सुरु भयो है गाइस।
ल ब्याग कस्तो चाहिन्छ तिमीलाई? हेर त यहाँनिर,
हेर हेर होइन हौ, हेर्नु भन न गाइसलाई, कस्तो तिमी रेस्पेक्ट नगरेको।
तिमीलाई भनेको गाइसलाई त म हजुर हो नि।
ए
ओइ म किन ब्लसिङ गरिरहेको छु?
मैले ढकेल्दै पनि हुन्छ नि जस्तो लाग्यो नि तिमीलाई अघि।
यसरी ढकालेर च्याप्प समाएर मलाई।
तर हामी अब त हामी होङदेमा आइसक्यो, बिना हराइने केही हुँदैन।
फेरि लाइन भनेर हिँडे हिँडे। हराइने केही छैन। ल है गाइस, हामीलाई अब हामीले नि जाने है उषा, अब सबै चढेर निस्किन झर्नु। ए ल आयो आयो होङ्दे। We are in Hongdae.
यो प्रोम्याक्स हो अब हेर।
यहाँ त मलाई पनि थाहा छ, म दुई तिनचोटि आइसक्यो साँच्चै। भरे तिमीलाई म ओ सेट म उठाउनु जाउँ खुइन्छु।
यता हो अब जाने कि अरे?
होइन, त्यहाँ केटा देखेर